म माग राख्न चाहन्छु, अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै त महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा। के हुँदैछ के हुँदैछ थाहै छैन। हुन त मैले भनेकै कुरा सबै लागु हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। अब कतिले चाहिँ त्यसो भन्दा घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। र एउटा कुरा मलाई आरोप के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिँदैन, सल्लाह लिँदैन। हुने सल्लाह त लिइहाल्छु नि, डाक्टर साहबहरूले भने सल्लाह लिँदिनँ र लिइहाल्छु नि। नहुने नहुने सल्लाह चाहिँ कसले लिन्छ होइन? नहुने सल्लाह चाहिँ म लिँदिनँ, तर हामी सल्लाह लिन्छौँ। तपाईँहरू श्रम संस्कृतिको पनि नबन्नुहोस्, एमालेको पनि नबन्नुहोस्, रासपाको पनि नबन्नुहोस्, कसैको नबन्नुहोस्, तपाईँ देशको बन्नुपर्छ। जथाभावी अपमानजन्य हिसाबले होइन हामीलाई प्रश्न पनि तपाईँहरूले नगर्नुहोस्। रिस उठ्दो खालको प्रश्न आउँदा उत्तर पनि रिस उठ्दै आउँछ क्या, होइन? हो त्यस्तो आउँछ। त्यसले गर्दाखेरि प्रश्नहरू सोद्धाखेरि पनि अलिकति मजाले मिलाएर सोध्नुहोस् होइन, ताकि हाँस्दै हाँस्दै उत्तर दिन सकौँ होइन। हामीलाई अब लोकप्रिय बन्नु छैन नि त। रिस उठ्दो प्रश्न सोध्नुभयो भने होइन, अघि आउँदै गर्दा धरना कहिले बस्ने भन्नुहुन्छ, के को लागि भन्दा मेरो फेसबुक तपाईँको बन्द भएको लागि भन्नु, त्यस्तो प्रश्न होइन त्यो होइन। किन बस्छु म धरना, होइन? बस्दिनँ नि म त धरना त, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो खालको सुन्नु त्यो खालको उत्तर, त्यो खालको तपाईँको उत्तर दिने खालको प्रश्नहरू यहाँले नगर्नु होला, म त्यो भन्न चाहन्छु। र एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने सुन्नु है राम्रोसँग, भोलि हर्क साम्पाङ आज सांसद छ, भोलि मन्त्री पनि हुनसक्छ, एक दिन प्रधानमन्त्री पनि हुनसक्छ, तर जति नै जाने म भए पनि म तपाईँहरूलाई माया गर्छु। कुन हिसाबले माया गर्छु भन्दाखेरि म तपाईँहरूलाई होइन प्रश्न सोध्ने वातावरण म दिन्छु होइन। एकचोटि हप्ताको थोरैमा पनि म माग राख्न चाहन्छु, अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै त महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा। हर्क साम्पाङकै मुखबाट पनि सुनौँ न त भन्ने पनि लागेको होला। भन्दाखेरि म चाहिँ फेरि एकदम सरल तरिकाले सबै कुरालाई हेर्छु, जटिल तरिकाले हेर्दिनँ। के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति। के हो संस्कृति? हाम्रो सोचाइ हो संस्कृति। के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लाग्यो, भात खान मन लाग्यो। र हामी जे सोच्छौँ, जस्तो तरिकाले सोच्छौँ, त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष, अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै कुरा के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ, त्योभन्दा धेरै लाग्न सक्छ। अमेरिकामा जन्मेको मान्छेको सोच विचार नेपालमा जन्मेको मान्छेसँग किन मिल्दैन भन्दाखेरि उसको संस्कृति नै त्यो खालको छ, इन्भाइरोमेन्ट नै त्यो खालको छ। त्यो उसको इन्भाइरोमेन्ट अनुसारको उसको ल्याङ्ग्वेज पनि छ होइन, उसको लगाउने तरिका, बोल्ने भाषादेखि लिएर उसले सोच्ने तरिका, हिँड्ने तरिका, कतिचोटि खाने तरिका, केले खाने तरिका, कोही हामी हातले खान्छौँ, कोही चपस्टिकले खान्छन्, कोही तपाईँको स्पुनले खान्छन्, यी सारा कुराहरू त के हो त भन्दाखेरि उनीहरूको होइन तपाईँको चाहिँ के अरे संस्कृति अन्तर्गतको परिवर्तनहरू हो, तपाईँको चाहिँ विविधता हो भन्ने हामीले बुझ्नुपर्छ। र प्रविधि भन्ने बित्तिकै चाहिँ होइन हाम्रो जीवन चलाउनका लागि हामीले अपनाउने उपाय, सहज बनाउनका लागि है। के भयो त्यता? के भयो त्यता? र प्रकृतिलाई हेरेर मान्छेले होइन, प्रकृतिलाई हेरेर प्रकृतिबाट धेरै कुराहरू सिकिराखेको हुन्छ मान्छेले होइन। त्यो अनुसार तपाईँको चाहिँ मान्छेले चाहिँ प्रविधि विकास गर्यो भन्छु म चाहिँ। हो त मैले भनेकै कुरा सबै लागु हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। अब कतिले चाहिँ त्यसो भन्दा घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला, त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको चाहिँ चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको छैन 1500 वर्ष 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ तपाईँको चढेर तैरियो। त्यसो हुँदा हुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई राजनीतिमा किन नमिलाउने? यस्तो सिद्धान्त जुन सिद्धान्त पढेर होइन हामी यस्तो भन्छौँ उस्तो भन्छौँ, खालि लड्नु मात्रै सिकाउँछ, फल्नाले यस्तो गर्यो, फल्ना कहाँ त्यहाँ क्रान्ति गर्यो, यति हजार मान्छे मऱ्यो, राजनीति गर्न त मान्छे पो मार्नुपर्छ त भन्ने किसिमको स्कुलिङबाट हामी आएका छौँ है। त्यो गलत हो भन्ने श्रम संस्कृतिले भन्छ। हाम्रो गीत छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश। मैले आफूले आफैलाई थुकेँ र यो देशमा राजनीति गर्छु भन्ने सबैलाई थुकेँ मन मनमा है। ठुल्ठुलो भाषण मात्रै गर्ने, तर हामी त यो स्थितिमा छौँ। यत्रो सानो बालिका है कसरी तैराखेको होला त्यत्रो ठुलो नदी तुइनमा। त्यस पछाडि मैले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यो तुइन विस्थापित गरेर एउटा पुल बनाउँछु भनेर त्यतिखेर मैले घोषणा गरेँ। चुनाव जिते पनि नजिते पनि जेसुकै आओस् रिजल्ट, तर हामी बनाउँछौँ भनेर भन्यौँ। त्यस पछाडि अहिले हाम्रो दार्चुलामा पनि श्रमदान भइरहेको छ। सबैजनालाई म सम्झाउन चाहन्छु, त्यहाँ हिजो मात्रै 72 जनाको श्रमदाताको टोली, एउटा ठुलो टोली पुगेको छ। त्योभन्दा अगाडि पनि त्यहाँ 20-30 जनाले काम गरिराख्नु भएको छ। लगभग लगभग 100 जना श्रमदाता हाम्रो श्रम संस्कृतिका अभियन्ताहरू त्यहाँ गएर काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई यो कार्यक्रम मार्फत, तपाईँहरूको क्यामेरा मार्फत हार्दिक हार्दिक माया, हार्दिक हार्दिक सम्मान र हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सदनमा काम हुने भएको कारणले, विविध कारणले गर्दाखेरि म यता अड्किरहेको छु, तर मेरो मन त्यहीँ तपाईँहरूसँगै ढुङ्गा बोकिरहेको छ होइन। मलाई त्यहीँ तपाईँले आँखा चिम गरेर महसुस गर्नु, म त्यहीँ छु, तपाईँहरूको छेउमै छु म। र यसरी हामीले चाहिँ श्रम गरिरहेका छौँ। यो श्रमदान किन गर्नुपर्ने रहेछ भन्दाखेरि अघि भर्खर भन्नुभयो पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ। त्यो नेपालीहरूको मन एकीकरण गर्ने अभियान हो श्रमदानको अभियान। हामी श्रमदानको अभियानमा है को ठुलो को सानो भन्दैनौँ, एउटै भाँडामा, ठुलो भाँडामा भात पकाएर खान्छौँ है। त्यसले हाम्रो समाजमा देखिएका विभेदको अन्त्य गर्छ। हामी सबैजना विभिन्न खालका तपाईँको चाहिँ समस्याहरूबाट पीडित छौँ। ती समस्याहरूलाई एकछिन भए पनि बिर्सेर एउटै परिवारका सदस्य सोसरा भएर हामी त्यहाँनिर चाहिँ काम गर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो विकासको मात्रै कुरा नभएर यो चाहिँ नेपालीहरूलाई जोड्ने एउटा अभियान पनि हो श्रम संस्कृति, जसले काम मार्फत जोड्छ। अहिले हाम्रो समाज कस्तो छ भन्दाखेरि मलामीमा मात्रै भेट्छ, काठमाडौँ त मलामीमा पनि भेट्दैनौँ होला, धरानतिर चाहिँ अहिलेसम्म मलामीमा अलिअलि भेट्छौँ है। मलामीमा मात्रै भेट्ने समाज देश बनाउने काममा पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मान्यतालाई पुष्टि गरेर अगाडि बढिरहेको छ श्रम संस्कृति र श्रम संस्कृतिको श्रमदानको अभियान। श्रमदानको अभियान र ठेकदारले गर्ने तपाईँको चाहिँ होइन विकासको काम र श्रमदानबाट हुने विकासको काममा के फरक रहेछ भन्दा धेरै फरकहरू छ।
ठेकदार अब विकासको मोडल के हुने हो भनेर अघि सोध्नुभयो होइन, यसका केही उत्तर छैन, हाम्रो विज्ञजीहरूले दिइसक्नु भएको पनि छ। हामीलाई विकास मात्रै चाहिएको होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको हो भन्ने मेरो तर्क। विकास मात्रै चाहिँ ठेकदारले पनि गर्छ, तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन, त्यसमा सामाजिक विकास हुँदैन है, देशप्रतिको माया त्यसबाट बढ्दैन। ठेकदार स्वभावैले 5 रुपियाँको ठेक्का लगाएर 7 रुपियाँ कमाएर 2 रुपियाँ नाफा गोजीमा हालौँ भन्ने मनसायबाट आएको हुन्छ। तर जब हामी त्यही काम यदि श्रमदानबाट गर्छौँ भने यो त मैले पनि गरेको है भन्ने हाम्रो अपनत्व पनि महसुस हुन्छ र हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ भन्ने चेतना र जागरणको पनि विकास हुन्छ। र त्यो विकास जुन विकास गर्दा गर्दै भौतिक विकास मात्रै नभएर सामाजिक विकास पनि हुन्छ, भौतिक विकास चेतनाको विकास पनि हुन्छ, जागरण पनि आउँछ। त्यसले हाम्रो तपाईँको चाहिँ एकतालाई प्रगाढ बनाउँछ र राष्ट्रियतालाई मजबुत बनाउँछ भने त्यसलाई हामीले क्रान्तिकारी विकास भन्छौँ। आज चाहिएको भनेको क्रान्तिकारी विकास चाहिएको हो। त्यसले गर्दाखेरि हामीलाई विकास मात्रै फगत चाहिएको होइन भन्ने हाम्रो तर्क छ। त्यसले गर्दाखेरि हामी श्रमदानबाट धेरै कामहरू गर्ने पक्षमा छौँ। त्यो हाम्रो नीति हो, त्यो हाम्रो कार्यक्रम पनि हो होइन, हाम्रो प्लान मात्रै होइन, एक्सन पनि हो। र धेरै ठाउँमा हामीले रिजल्ट देखाएर धरान उपमहानगरपालिकामा मात्रै 1 अर्ब जतिको झन्डै झन्डै सम्पत्ति जोड दिइसकेका छौँ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो श्रमदानबाट विकास गर्दाखेरि चाहिँ के पनि हुने रहेछ भन्दाखेरि अब जस्तै उदाहरण ल्याउँ, युकेमा गएर बस्नु भएको छ हाम्रो लाउरे दाजुभाइ है, उहाँहरू यता नेपालको घरहरू पनि बेचेर कति जानु भएको छ, घरखेत बेचेर जानु भएको छ। त्यो चाहिँ पुँजी पलायन भएको भन्छु म चाहिँ है, मान्छे मात्रै पलायन भएको होइन, पुँजी पनि पलायन भएको। अब यसरी पलायन भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम पनि रहेछ यो। दार्चुलाको पुल भनौँ होइन, तपाईँको चाहिँ हामीले बनाउने पार्कहरू भनौँ, विभिन्न उसमा चाहिँ त्यताबाट पनि हामीले सकेको सहयोग गर्छौँ भनेर पैसा पठाइराख्नु भएको छ। यदि हामीले श्रमको अभियान नचलाएको भए किन पठाउनुहुन्छ, के को लागि पठाउनु? त्यो हिसाबले चाहिँ तपाईँको विदेश तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरा म अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त भन्दा फेरि प्रश्नै प्रश्न छ भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ, सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गरौँ सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो। हामीले यसलाई राजनीतिमा किन नमिलाउने? यस्तो सिद्धान्त जुन सिद्धान्त पढेर होइन हामी यस्तो भन्छौँ उस्तो भन्छौँ, खालि लड्नु मात्रै सिकाउँछ, फल्नाले यस्तो गर्यो, फल्ना कहाँ त्यहाँ क्रान्ति गर्यो, यति हजार मान्छे मर्यो, राजनीति गर्न त मान्छे पो मार्नुपर्छ त भन्ने किसिमको स्कुलिङबाट हामी आएका छौँ है। त्यो गलत हो भन्ने श्रम संस्कृतिले भन्छ। हाम्रो गीत छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश। द्वन्द्व किन हुन्छ? अभावको कारण है। अभाव किन हुन्छ? श्रम नगरेर। बुझ्न सजिलो छ। अघि श्रम र समृद्धि कसरी के अरे जोडिन्छ भनेर पनि सोध्दै हुनुहुन्थ्यो, डाक्टर साहबले पनि राम्रो उत्तर दिनुभएको छ, सरल छ है। पानीको अभाव, पानीको अभाव भन्दै बस्छौँ, खोलामा पानी बगिरहेछ, खोलाबाट पानी यसो लिएर आउनु त, बाँसको कप्ट्यारोमै भए पनि पाइपमै भए पनि त्यस्तै त्यतिकै त आउँदैन होइन, श्रम गरेर आउने। आइसकेपछि समृद्धि भनेको के हो भन्दाखेरि समृद्धि भनेको चाहिँ सुखको अवस्था होइन। पानी आइसकेपछि सुख हुन्छ, त्यही हो समृद्धि। तर त्यो पानी खोलाबाट त खोल्साबाट त्यतिकै आउनेवाला छैन, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सरल छ भन्छु म। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला। त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको सेले चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको चाहिँ 1500 वर्ष 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ तपाईँको चढेर तैरियो। त्यसो हुँदा हुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन, तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरा मध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि है धेरै लामो कुरा छ जस्तो मलाई लाग्दैन, सरल छ, साधारण छ। प्रकृति बिना हामी उत्पादन गर्न सक्दैनौँ होइन, प्रकृति बिना हामी बाँच्न पनि सक्दैनौँ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। हामी प्राकृतिक दोहन गर्नुपर्छ भन्ने किसिमको मान्छे होइन, प्रकृतिको संरक्षण गर्नुपर्छ है। एउटा कमिलाको पनि हाम्रो जीवनमा ठुलो तपाईँको चाहिँ योगदान हुन्छ, किरा फट्याङ्ग्राको पनि योगदान हुन्छ। अब किरा फट्याङ्ग्रा तपाईँको चाहिँ मर्छ कि भनेर डढेलो लाग्दाखेरि आगो निभाउन जाने मेयर हो म। कोही नआउने, वन कार्यालय पाउँदैन, प्रहरी पाउँदैन, यो देश त मलाई मात्रै चाहिएको छ कि के हो भनेर भन्दा फेरि यो बाउल आएछ भन्छ है। जङ्गलमा डढेलो लाग्दाखेरि किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मर्नु भनेको चराचुरुङ्गीको आहार गुम्नु। चराचुरुङ्गी छ त अहिले छैन, चरा पनि छैन, कमिला पनि छैन, फट्याङ्ग्रा पनि छैन, केही पनि छैन, मान्छे मात्रै भइयो होइन। एउटा गोलभेडा रोप्नुपर्छ, त्यो गोलभेडामा लाग्ने किरा खाने चरै छैन, गोलभेडाले तपाईँको किराले गोलभेडा खाइदिइहाल्छ। अनि त्यो किरा मार्नको लागि विषादी लाउनुपर्छ, त्यो विषादी सहितको गोलभेडा खाइन्छ, क्यान्सर लागेर आएको भइहाल्छ। यी सारा कुराहरू इन्टरकनेक्टेड छन् भन्ने बुझाइ हाम्रो हो। र त्यसो हुँदाखेरि अब प्रकृतिको संरक्षण श्रम संस्कृतिले गर्छ है। यो एउटा पवित्र ठाउँमा अब यो बागमती नदीको इतिहास, बागमती नदीको कथा होइन, त्यसको एउटा पौराणिक महत्त्व, यो कति लामो होला, यो मन्दिरहरूको कति लामो होला, यस्ता कुराहरू तपाईँको चाहिँ के अरे हामीले सुन्दै जाने, सिक्दै जाने हो भने यो जीवन पनि कमी जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै ज्ञानको भण्डारको कुराहरू होइन यहाँनिर चाहिँ नि प्रस्तुत भइराखेको छ। र यो कार्यक्रममा माताज्यूले पनि भन्नुभएको छ, यहाँका स्थानीयदेखि लिएर सबैजना सहभागी बन्नुहोला, बनाऔँ, जति सक्दो कोसिस गरौँ र सिकौँ। एउटा असल मान्छे त्यसै मान्छे बन्न सकिँदैन, धेरै हामीले ज्ञानले मात्रै हामीले मान्छे बनाउने हो, नैतिक बनाउने हो, अनुशासन बनाउने हो, अनुशासित बनाउने हो। हिजो आज चाहिँ अलिकति हाम्रो यो राजनीतिक क्षेत्रमा अनुशासनको कमीले गर्दाखेरि, नैतिकताको कमीले गर्दाखेरि भ्रष्टाचारहरू भइराखेको होइन, अन्याय अत्याचारहरू भइराखेको, अनेक प्रकारको आपराधिक गतिविधिहरू भइराखेको भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि हामी जस्तो राजनीति गर्छु भन्ने मान्छेहरूले पनि पक्कै पनि धार्मिक तपाईँको चाहिँ यस्ता अनुष्ठानका कार्यक्रमहरूका कुराहरू सुन्नुपर्छ, यो आवश्यक छ जस्तो मलाई लाग्छ। र यसले चाहिँ हाम्रो चरित्रलाई शुद्ध बनाउने र हामीलाई अनुशासित बनाउने काम पनि गर्छ जस्तो मलाई लाग्छ। म यति भन्न चाहन्छु र माताज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै ज्ञानहरू बाँडिराख्नु भएको छ। भर्खरै मैले सुन्दै थिएँ, उहाँले थुप्रै अनाथालयहरू पनि सञ्चालन गरिराख्नु भएको छ भन्ने छ। त्यसमा पनि सबैले सहयोगहरू गरौँ है। एउटा मान्छेले अर्को मान्छेलाई सहयोगको भावले हेर्नुपर्छ, सहयोगको भावले हेर्नुपर्छ, सद्भावले हेर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै हाम्रा अत्यन्तै विज्ञ डाक्टर नवराज लम्सार सर लगायत यो किताब लेख्नुहुने हाम्रा विज्ञ सरहरू सबैजना र यहाँ सबैजना, अब मैले चिन्न चाहिँ अहिलेसम्म मैले पाएको छैन, फेरि परिचय गरौँला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। अहिले हामी सरसफाइ कार्यक्रममा छौँ खासमा चाहिँ, अनि यसो सरसफाइ गर्दै गर्दै हुँदा हामीले सरसफाइ गरेर सबै सरसफाइ सफा हुने त होइन, त्यही पनि एउटा सन्देश दिनु छ र ज्ञान दिनु छ भन्ने हिसाबले पनि हामी पनि एउटा अभियानमा छौँ। र यति भन्दै हामी बिदा हुन्छौँ।